नेपाल पूर्वाधार विकास ब्याङ्कसँग सम्बन्धित पनि हुनुहुन्छ। यो फाइनेन्सियल एस्पेक्ट के छ, किन आउँदैन वैदेशिक लगानी?
ब्याङ्केबल प्रोजेक्ट नै हामीले क्रिएट गर्न सकेनौँ,
अब मान्छेले आएर स्वाट्ट सुरु गर्ने खालको योजना हामीले गर्न सकेको छैन।
योजना तयार गर्न सकेनौँ।
युवा सांसदहरू हुन्छ, विकास गर्छु भनेर सबै लाग्नु भएको छ, उहाँहरूलाई के के सुधार गर्नुपर्ने देख्नुहुन्छ नीतिगत रूपमा?
बाहिरको इन्भेस्टरलाई कस्तो हुँदो रहेछ भने त्यहाँ गयो, अहिले एउटा सरकार छ, पोलिटिकल पार्टी छ र भोलि चाहिँ अर्को चेन्ज हुँदै गर्दा मेरो कतै लगानी चाहिँ डुब्ने होइन भनेर त्यो आश्वासन गर्नको लागि पनि पोलिटिकल स्टेबिलिटी साथसाथै तिम्रो लगानीको सुनिश्चितता हुन्छ है भनेर त्यो अस्योरेन्स चाहिँ गरिदिनुपर्छ।
हामी अगाडि लगानीकर्ता पछाडि हुनु पर्यो। तर यहाँ हाम्रो समस्या के हो भने लगानीकर्तालाई हामी छोडिदिन्छौँ, त्यो लगानीकर्ता चाहिँ 37वटा निकायमा गएपछि ऊ थाक्छ, त्यसपछि आफ्नो विदेश फर्केर जान्छ,
भन्दाखेरि एउटा वैदेशिक लगानीकर्तालाई हामीले परियोजना स्वीकृति गरिदियो भने त्यसलाई डोर्याएर हामी कहाँ कहाँ सहयोग गर्नुपर्छ जानु पर्यो।
हामी दौडिनु पर्यो।
वैदेशिक लगानी सम्बन्धी यो बहस आइतबार राति 8 बजे AP1 टेलिभिजनमा र साथै नेपाल वाच मल्टिमिडियाको युट्युबमा पनि हेर्न सक्नुहुनेछ।